दर्शकवृन्द, दुईजना नानी बाबु देख्न सक्नुहुन्छ, स्कुलबाट पढेर आउँदै हुनुहुन्छ। हेलो, नमस्ते, के छ, सन्चै छ हो?
नमस्ते। हजुर।
अनि बाबु नमस्ते, सन्चै छ हो? हो, कहाँ गएर आयो त?
स्कुल पढेर।
स्कुल पढेर कतिमा पढ्छ हो?
मैले 5 क्लासमा।
5मा।
हजुर।
अनि बाबुले?
भाइले 2 क्लासमा।
2मा।
हजुर।
ए, कति टाढा हो स्कुल?
टाढै छ।
टाढै छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ जान।
नाम के हो?
निरु सुनार।
निरु सुनार। अनि बाबुको? निशान सुनार। यस्तो जङ्गल छ है यहाँ त, जताततै। यहीँ जङ्गलको बाटो हिँड्ने हो?
हजुर।
हो र? अनि घर कति टाढा हो?
घर यति नजिकै।
नजिकै हो?
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, म, भाइ।
मम्मी, तिमी, भाइ?
हजुर।
बाबा?
बाबा हुनुहुन्न।
बाबा हुनुहुन्न?
नै।
कहाँ जानुभएको छ?
बाबा त बितिसक्नु भएको।
ए, बाबा बितिसक्नु भएको हो?
हजुर।
कति भयो बाबा बितेको?
भयो अहिले 3 महिना। अहिले बाबा जेठमा बित्नु भएको 1 वर्ष नि भइसके।
1 वर्ष भइसक्यो?
हजुर।
ए, त्यसो भए त गाह्रो छ होला नि त।
वरिपरि घर छैनन्, जङ्गलको बिचमा बस्नुपर्छ। मम्मी नि बिमारी हुनुहुन्छ पाटेघरको।
पाठेघरको बिमारी हुनुहुन्छ। के भएको छ नि मम्मीलाई?
मम्मीलाई खुन छैन शरीरमा, पाठेघरको बिमारी छ।
पाठेघरको बिमारी हुनुहुन्छ, शरीरमा खुन छैन भन्नुभएको छ डाक्टरले।
हजुर।
हस्पिटल जानुभएको मम्मी?
हस्पिटल जानुभएको, खुन चढाउन भन्नुहुन्छ, खुन किन्ने पैसा छैन। हामीले निमेक गरेर खान्छौँ, मम्मी मेला जानुहुन्छ, कहिले भोकै जान्छौँ, कहिले भोकै बस्छौँ, कहिले भोकै बसेर मम्मीले पैसा कहीँबाट ऐचो पैसो ल्याएर खुवाउनुहुन्छ।
हो र?
हजुर।
अनि स्कुलमा चाहिँ कसरी पढिरहेछौ नि?
मम्मीले निमेक गरेर पैसा कसैले दिनुहुन्छ, निमेक गरेको त्यसैले पढाउनु भयो।
त्यसैले पढाउनु भएको छैन। दुःख छ अहिले नानु?
दुःख छ धेरै।
धेरै दुःख छ। बाबा हुँदा कतिको सजिलो हुन्थ्यो नि?
बाबा हुँदा त कसैको हेला हुन्थेन, अहिले त बाबा बित्ति गएपछि पनि हेला भयो।
हेला भइएछ। किन रोयौ नि नानु?
बाबाको सम्झना आएर।
बाबाको याद आयो? किन बाबाको याद आयो नि?
बाबाको माया लाएर।
बाबाको माया लाग्यो?
डर लाग्छ, बँदेलले अस्ति हामीलाई धन्दै मारेको होइन, हामी तलतिर घाँस काट्नलाई थियौँ, बँदेल माथिबाट आएर निस्केका, किरो बँदेल आउँछ यहाँउदी।
किरो बँदेल आउँछ होइन? बाघ भनेको बाघ पनि आउँछ है। घरमा बस्न पनि डर छ। अनि नानुलाई हामीलाई कि यो भइदिए हुन्थ्यो भन्ने के छ नि?
मलाई एउटा पक्की बास चाहियो। हजुरले सबैको घर बनिदिनु पर्छ। हजुर हाम्रो भगवान् बनिदिनुहोस् प्लिज, हामीलाई एउटा घर बनिदिनुहोस्, पक्की घर, ठुलो नभए पनि सानो सानो चाहिएछ।
एउटा सानो पक्की घर चाहिएछ होइन? किन त्यो घर छैन र गत्तिलो?
नै, पुरै भत्केछ घर।
पुरै भत्किया छ घर? ए हो र? हामीलाई घरमा लान्छौ?
हुन्छ।
लान्छौ?
हस्।
जाऊँ न होइन, यतै हो?
हजुर।
अनि कति वर्ष कि भयो नि तिमी?
म 10को पुरा पुरै 11मा लाएँ।
10 पुरा पुगेर 11मा लाग्यो बल्ल?
हजुर।
ए, बाबाको याद खुब आउँछ अन्त?
हजुर।
हो? ल हिँड, कता हो? यो पारीको घर त होइन?
हो।
हो, ल हिँड। अनि नानु, तिमीलाई कसले भन्यो त दादाले घर बनाउनुहुन्छ अन्त घर बनाउन छ भन्ने कसले भनेको?
हामीले तपाईँको फेसबुक हेरेर अरू अनि मम्मीले देखाउनु भयो। फेसबुक हेरेर हामीलाई नि अङ्कलले घर बनिदिन्छ भनेर धेरै खुसी लागेर तपाईँलाई हामीले फोन गरेका।
त्यही भएर फोन गरेको हो? ए, मम्मीले हामीलाई फोन गर्नुभएको थियो, धेरैचोटि फोन गर्नुभयो होइन, त्यही भएर आएको हामी। के भइरहेछ र भनेर बुझ्न आएको नानु। अहिले त हामी त घर बनाउनु त होइन फेरि, एकचोटि बुझौँ के रहेछ र अवस्था कस्तो रहेछ भनेर आएको।
हजुर। हस्।
आउन पाइन्छ कि नै?
पाइन्छ।
पाइन्छ। खुसी लाग्छ हामी आउँदा?
धेरै खुसी लाग्छ।
साँच्ची हो?
साँच्चै।
नाम के भन्यो रे?
निरु सुनार।
निरु सुनार। यहीँ जङ्गलमा, यहीँ जङ्गलको उतापट्टि त कटेरो त खरले छाएको रहेछ है अझै पनि?
हजुर।
यताबाट त राम्रै देख्छु त मैले त नानु घर त।
उता गएपछि पुरै चर्केर पानी आउने अनि भत्किन्छ।
भत्किन्छ।
हजुर।
को को बस्छौ त यो घरमा?
मम्मी म बस्छौँ, मालाबाट आमा बुवा आउन भने आमा बुवासँग बस्छौँ, नत्र भने अरूको घर गएर बस्छौँ, आमाको घर पाल्तेर।
ए अरूका घर जान्छौ रातिमा बस्नलाई?
हजुर। हजुर, यहाँ डर लाग्छ,
किन हो अरूका घर जाने?
यहाँ बस्न डर लाग्छ।
यहाँ बस्न डर लाग्छ है?
हजुर।
यहाँ बाघहरू बँदेलहरू आउँछ, डर लाग्छ तिमीलाई?
हजुर। हजुर।
हेत्तेरी हो र, बिचरा यहीँ रहेछ घर। ल हेर्नुहोस् त नानीको घर चाहिँ यहीँ रहेछ। दिदी नमस्ते, आराम हुनुहुन्छ? ए नानु यहीँ यो घर?
हजुर। हजुर।
ए हो र। अनि यहाँ को को हुनुहुन्छ त?
बाबा हुनुहुन्छ मेरो, हजुरबा हुनुहुन्छ।
बाबा हजुरबा हो?
हजुर।
ए ल हेर्नु त बित्नु भएको रहेछ। घरमा त यस्तो चिम लाउनु भएको रहेछ है, बाँसले बार्नु भएको यहाँ माथितिर। भत्केको कता भत्के होइन त, खोइ मलाई देखाइदिउ त नानु, कता भत्के?
यता
ओहो, ढुङ्गाले उ गरेर बसेको रहेछ है, यस्तो भएको रहेछ।
यहाँ भत्क्यो पुरै, एकचोटि पानी आयो भने त पुरै जान्छ। यहाँ पुरै चट्याङले हाने जस्तो भत्कियो।
ए यहाँ चट्याङले हाने जस्तो भएको छ। ए अँ यहाँनिर चर्क्या रहेछ। ल हेर्नु त सबै यो गाह्रो त सबै गाह्रो रहेछ है नानु, हो?
हजुर। हो।
ए के पाले हौ त तिमीले?
भैँसी पालेछौँ, बाख्रा पालेछौँ।
ए भैँसी, भैँसी, भैँसी एउटा, बाख्रा एउटा हो?
हजुर।
ए कुखुरा पनि एउटा रहेछ हो?
कुखुरा 3टा।
तिनवटा कुखुरा छन्।
हजुर।
ए तिमी यहाँ बस्दैनौ फेरि रातिमा?
नै।
यहाँ रातिमा बस्दैनौ? कति टाढा जान्छौ त सुत्न फेरि?
10 मिनट जति लाग्छ।
10 मिनट जति लाग्छ। कसकोमा हो जाने सुत्न?
हामी कुर्गाली भन्छ, कुर्गाली आमा भन्छ, सबैले कुर्गाली आमा चाहिँ भन्छौँ हामीले नि।
कुर्गेली आमाकोमा जान्छौ होइन?
हजुर।
ए हो र। यहाँ सुत्न डर लागेर बाघहरू आउने हो कि घर पक्की नभएर चाहिँ अन्त गएर सुत्छौ है?
हजुर।
अन्त गएर सुत्न आफ्नो घर नहुँदाखेरि कतिको गाह्रो हुन्छ नि नानु?
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ।
हजुर।
बिचरा नानु,
बाबाले त भन्नुहुन्थ्यो म आएर घर बनाउँछु भन्नुहुन्थ्यो, तर बाबा चाहिँ जान।
बाबा चाहिँ जानु है बिचरा यार। घर बनाउँछु भन्ने सपना देख्नु भएको थियो, के भन्नुहुन्थ्यो नि नानु बाबाले?
घर बनिदिन्छु अहिले यहीँ बस भन्नुहुन्थ्यो, अनि यहीँ बस्यौँ। मम्मी बाबाले चाहिँ छोडेर जानु अहिले।
बाबाले जो छोडेर जानुभयो है।
सबैको एक्लो भइएछ हामी अहिले। सबैले हेला गर्छन्, यसका फलानीका छोरछोरी यस्ता छन्, यस्ता कपडा लाएर आएछन् भनेर सबैले हेला गर्छन्।
कहिले हेला गर्छन्? साँच्चै भनेछौ नानु तिमीले?
साँच्चै।
झुट बोलेका छैनौ? बिचरा यार, के भइदियो हुन्थ्यो भन्ने छ नि नानु तिमीलाई?
मलाई एउटा घर बनिदियो भने त आफ्नो घर बस्थ्यौँ भन्ने भयो।
एउटा आफ्नो घर भइदियो हुन्थ्यो भन्ने छ हो? घर छैन है। यो घर कसको हो नि?
यो आमाको घर हो।
आमाको घर हो। आमा कहाँ हुनुहुन्छ त अहिले?
आमा हामीलाई छोडेर जानु छ
कहाँ जानुभएको छ?
छोरीकामा।
छोरीकोमा जानुभयो। र दर्शक वृन्द देख्न सक्नुहुन्छ, नाम के भन्यो रे नानु?
म निरु सुनार।
निरु। देख्न सक्नुहुन्छ यो आमाको घरमा बस्दो रहेछन् र अहिले आमा चाहिँ छोरीकोमा बस्नुहुन्छ अरे। उहाँलाई पनि सायद डर लागेर नै होला यो घरमा चाहिँ बस्नु हुँदो रहेनछ। अब भत्किन लागेको घर कतै चाप्ने हो कि, पानी आएर हावाहुरीले आएर चाप्ने हो कि भन्ने डर हुँदो रहेछ र छोरीकोमा जानुभएछ। यी नानीहरू पनि रातिमा चाहिँ अन्तै गएर सुत्छन् रे
नरुनु आमा, हामी छौँ। अब के गर्नु त, अब बाबाले पनि छोडेर जानुभयो, सबैको एकल त बन्नु नरुनु।
बिचरा। अनि हजुरको नाम?
तुलसा सुनार।
तुलसा सुनार।
हजुर।
हजुरका दुईजना छोराछोरी हुन्।
छोरा छोरी। हजुर।
सधैँ यसै माया गर्छन् हजुरलाई?
हजुर।
सधैँ माया गर्छन्?
एकदमै टाउको दुख्न हुन्न, टाउको दुखेर म सुतिहाल्यो भने पनि दुई बहिनी यस्तै कोखा बसेर रुन्छन्, चिच्याउँछन्, वारिपारि गर माग्छन्। मेरो मम्मीलाई के भयो भन्छन्, मम्मी हामी ठुला भए त हामीले इलाज गर्थ्यौँ होला भन्छन्।
के भछ र हजुरलाई?
मलाई दुईवटा पाखुरा नि दुख्ने अनि पेटको समस्या छ, पेट दुखिराख्ने।
पेटको समस्या छ।
हजुर।
अनि नानीहरू ठ्याक्कै स्कुलबाट तपाईँले फोन गर्नुभएको थियो हामीलाई होइन, नानीहरू पनि स्कुलबाट आउँदैछन्, सँगै आउनु होला भन्नुभयो।
हजुर।
अनि म नानीहरूलाई भेटाएँ, सँगै पनि आइयो।
हजुर। हजुर।
खास किन सम्झिनु भयो नि हामीलाई?
मलाई अब हजुरहरूले केही सपोर्ट गर्नुहुन्छ कि कहीँ न्याय मैले पाउँछु कि? घने जङ्गलको बिचमा घर छ, बाघ भालुहरू आउँछ, नानीहरूलाई एक्लै छोडेर हिँड्नुपर्छ, मेलापाता एउटा ढोका लाएर बस्ने जस्तो गोतिलो बास छैन, कसैले हेर्नु भएको छैन। माइत पनि त्यस्तै छ, घर पनि यस्तै छ, कतै केहीको सपोर्ट नपाएर म पीडित भएर मैले हजुरहरूलाई सम्झेँ।
तपाईँ सुत्न पनि बाहिर जानुहुन्छ अरे रातिमा नानीहरूलाई लगेर है?
हजुर, घर सुत्दिनँ, डरले सुत्दिनँ,
किन? डरले यहाँ सुत्नुहुन्न होइन?
सुत्दैनौँ। घर चर्केछ, सबै भत्किन लागेछ, पानी ठुलो आयो भने एक दुई फेर पानी आउने भने त घर भत्किन्छ जो, सबै चर्केछ।
हजुर,
अब त्यही डरको कारणले नि घर सुत्दैनौँ।
के भइदिए हुन्थ्यो भन्ने छ नि दिदी हजुरलाई?
मलाई त एउटा सानो सानो पक्की बास भइदिए हुन्थ्यो भन्ने त्यही आश छ मलाई।
एउटा सानसानो भयो नि बास भइदिए हुन्थ्यो भन्ने छ होइन?
हजुर, पक्की। हजुर, आफ्नो बास भनेको आफ्नो हुन्छ, अरूको घरमा दिनदिनै जाँदा नि राम्रो लाग्दैन। अब नानीहरूलाई वहाँ छोडेर बिहान जुरुक्क उठेर आउँछु, अन्त भैँसी लिएर पालेछु, बाख्रो अन्त पालेको हो।
ऐद्य पाल्नु भएको हो?
हजुर।
ए हो र।